अब समाचार विस्तारमा। नमस्कार, बेलुका 7 बजेको झुलेनी खबरमा तपाईलाई हार्दिक स्वागत छ। खबरको साथमा उपस्थित भएको छु म मधुसूदन पोखरेल। तपाई हाम्रो प्रसारण सेवा एफएम ब्यान्डमा 104.7 मेगाहर्जसँगै अनलाइन मार्फत www.jhulenipost.com, हाम्रो पात्रो र विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका सहरी विकास तथा खानेपानी मन्त्री सरोज थापाले बागदुलादेखि झिमरुक गाउँपालिकाको मच्छीसम्म पैदल यात्रा गर्नुभएको छ। नागरिकका गुनासा सुन्न करिब 13 किलोमिटर पैदल यात्रा गरेको मन्त्री थापाले बताउनुभयो। पैदल यात्रापछि झिमरुक गाउँपालिकामा भएको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री थापाले जिल्लाको विकास र समृद्धिका लागि आफूले हरदम पहल गर्ने बताउनुभयो। आगामी बजेट उदाहरणीय रूपमै ल्याउने भन्दै थापाले आफूलाई जतिसुकै बेला पनि सुझाव दिन आग्रह समेत गर्नुभएको छ। बागदुला मच्छी सडक जिल्लाको पुरानो सडक भए तापनि यसको मर्मत हुन नसकेको बताउँदै मन्त्री थापाले आफ्नो कार्यकालमा यसको स्तरोन्नति गर्ने बताउनु भएको छ। यो सडक झिमरुक गाउँपालिका, गौमुखी गाउँपालिका, गुल्मीसँगै बागलुङ जिल्ला जोड्ने जिल्लाकै व्यस्त सडक हो। जिल्ला सहकारी संघ लिमिटेड प्युठानको 11औं साधारण सभा सम्पन्न भएको छ। संघका जिल्ला अध्यक्ष सुशील पोखरेलको अध्यक्षता एवं स्वर्गद्वारी नगरपालिका नगर प्रमुख टेकप्रसाद भण्डारीको प्रमुख आतिथ्यतामा आइतबार स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 3 जलुकेमा सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि भण्डारीले सहकारी क्षेत्रको समाजको आर्थिक समृद्धिमा महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। कार्यक्रममा स्वर्गद्वारी नगरपालिकाका उपमेयर मिनराज राणा, लुम्बिनी प्रदेश सहकारी विकास बोर्डका कार्यकारी उपाध्यक्ष टीकाराम पोखरेलको विशिष्ट आतिथ्यता रहेको थियो। साधारण सभामा बचत संघ प्युठानका अध्यक्ष भोजबहादुर बस्नेत, स्वर्गद्वारी नगरपालिकाका वार्ड अध्यक्षहरू, जिल्ला संघमा आबद्ध सहकारी संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। नेकपा एमाले मलरानी गाउँ कमिटिको प्रथम बैठक मलरानी गाउँपालिका 4 मलरानी डाँडामा सम्पन्न भएको छ। दोस्रो अधिवेशनबाट निर्वाचित पार्टीको पहिलो बैठक अध्यक्ष नोमराज पौडेलको अध्यक्षतामा सम्पन्न भएको हो। बैठकले अधिवेशनको समीक्षा, जिम्मेवारी बाँडफाँड, सचिवालय गठन लगायतका निर्णय गरेको अध्यक्ष पौडेलले बताउनुभयो। बैठकमा प्रमुख अतिथि नेकपा एमालेको लुम्बिनी प्रदेश कमिटी सदस्य तथा मलरानी गाउँपालिका इन्चार्ज दिपा घरतीले पालिका तथा वाडाका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई जनताको बीचमा गएर उनीहरूको समस्या बुझी काम गर्न निर्देशित गर्नुभएको छ। एमाले पार्टीका जिल्ला सचिव इन्द्रमणि पोखरेलले पार्टी संगठनलाई बलियो बनाउन नयाँ र पुरानो भन्ने नहुने भन्दै पार्टीले कामको आधारमा मूल्याङ्कन गर्ने बताउनु भएको छ। बैठकमा एमाले नेताहरू ईश्वर आचार्य, ईश्वर थापा, पशुपति नारायण नकर्मी, सन्देश आचार्य, पोमबहादुर नेपाली, सीता विक, सुनिल साई लेकाली, किरण पन्थी, रामचन्द्र केसी लगायतको उपस्थित रहेको थियो। बैठकमा अध्यक्ष पौडेलले एमालेलाई गाउँपालिकामा मलरानी जस्तै उचाइमा पुर्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। माण्डवी गाउँपालिकाका अध्यक्ष नमराज अधिकारीले समाज रूपान्तरणमा पत्रकारको भूमिका महत्वपूर्ण हुने बताउनु भएको छ। सामाजिक सचेतना मार्फत विचार निर्माण गरेर यो क्षेत्रमा सामाजिक रूपान्तरण हुने उहाँले बताउनुभयो। प्रेस सेन्टर नेपाल जिल्ला शाखा प्युठानको चौथो जिल्ला अधिवेशनबाट निर्वाचित नेतृत्वलाई पदभार हस्तान्तरण कार्यक्रममा बोल्दै अध्यक्ष अधिकारीले नेपालको परिवर्तनमा प्रेस सेन्टर महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। समाजमा लुकेका सकारात्मक सत्यलाई बाहिर ल्याउने अहिलेको निराशा चिर्न पनि यो क्षेत्र महत्वपूर्ण रहेको उहाँको भनाइ छ। सोही कार्यक्रममा नेकपा माओवादी केन्द्रका जिल्ला संयोजक यज्ञबहादुर केसीले प्रेस सेन्टरको गौरवशाली इतिहास नेपालको राजनैतिक परिवर्तनका लागि ऐतिहासिक रहेको बताउनुभयो। मंगलबार सम्पन्न जिल्ला अधिवेशनबाट निर्वाचित नेतृत्वलाई शनिबार पद हस्तान्तरण गरिएको हो। प्रेस सेन्टरको अध्यक्षमा यादव पौडेल निर्वाचित हुनुभएको छ। हस्तान्तरण कार्यक्रममा निवर्तमान अध्यक्ष टीकाराम पोखरेलले पौडेललाई आसन हस्तान्तरण र निवर्तमान सचिव रमेश गिरीले निर्वाचित सचिव केशर सुनारलाई माइनोट हस्तान्तरण गर्नुभएको थियो। माण्डवी गाउँपालिकाका अध्यक्ष अधिकारीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा माओवादी केन्द्रका प्रदेश सदस्य बुद्ध बस्नेत, प्रेस सेन्टर नेपालका अध्यक्ष मानसिंह विश्वकर्मा, नेपाल पत्रकार महासंघ निवर्तमान केन्द्रीय सदस्य सुशील पोखरेल, प्रेस सेन्टर प्युठानका इन्चार्ज हरि भण्डारी लगायतले शुभकामना मन्तव्य राख्नुभएको थियो। टीकाराम पोखरेलको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन रमेश गिरीले गर्नुभएको थियो।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशभक्त, प्रगतिशील र जनवादी शक्तिहरू मजबुत भएका कारण मुलुकका प्रतिक्रियावादीहरू शक्तिहरू आतंकित भएको बताउनु भएको छ। आइतबारदेखि च्यासलमा सुरु भएको एमालेको केन्द्रीय कमिटिको 8औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रतिक्रियावादी शक्तिहरू निर्दयी र अमानवीय रूपमा एमाले विरुद्ध झुटा प्रचारमा लागेको टिप्पणी गर्नुभयो। उहाँले एमालेको लोकप्रियता घटाउन र बदमास गर्ने विरोधीहरू लागेकोले झुटा प्रचार चिरेर पार्टीलाई निर्णायक शक्ति बनाउन आग्रह समेत गर्नुभएको छ। उहाँले भन्नुभयो, हामी विरोधीका आरोपमाथि चुप लागेर बस्नु हुँदैन, चुप लागेर बस्नुपर्छ भन्ने कमजोर धारणा हो। विरोधीका आरोपबारे तथ्यका आधारमा खण्डन गर्नुपर्छ। हाम्रो सबै संगठनहरू उत्साहित भएर शक्ति व्यक्ति र घर घरमा पुग्नुपर्छ। वैचारिक कामलाई उत्तिकै महत्व दिनुपर्छ। पार्टीभित्र गुटबन्दी र अराजकता अन्त्य गर्नुपर्छ। लोकतन्त्रका नाममा पार्टीभित्र गुटबन्दी गरेर भाँड भैलो मच्याउने कार्यकर्ताले पार्टीलाई बलियो बनाउँदैन। बहकाउमा लागेर होइन, एउटै नीतिगत लयमा पार्टी र देशको स्वार्थलाई केन्द्रमा राखेर हामी अगाडि बढ्न सक्नुपर्छ। पार्टीका आन्तरिक विषय सार्वजनिक खपतका लागि प्रस्तुत नगर्न आग्रह गर्दै अध्यक्ष ओलीले पार्टीलाई विभाजन गरेर वा सिद्ध्याइयो भने लड्डु खाएका कतिपय नेताहरूलाई अहिले लड्डु ओकल्नु परेको टिप्पणी समेत उहाँले गर्नुभएको छ। बैठकमा अध्यक्ष ओलीले 43 पृष्ठे लिखित राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। प्रतिवेदनमा नयाँ राजनीतिक कोर्स, एमाले र नेपाली कांग्रेससँगको गठबन्धनको आवश्यकता, औचित्य र अवसर, यस गठबन्धनपछिका 6 महिना अस्थिरता, अराजकता र प्रायोजित निराशका प्रयास, बदलिँदो विश्व परिवेश र नेपालीको परराष्ट्र नीति, उपनिर्वाचनको समीक्षा र निर्णायक राष्ट्रिय शक्तिको निर्माण जस्ता विषयवस्तु रहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय सदस्यहरूसँग सम्पत्ति विवरण माग गर्नुभएको छ। आइतबारबाट काठमाडौँमा सुरु भएको केन्द्रीय समिति बैठकमा ब्रिफिङ गर्ने क्रममा प्रचण्डले आगामी फागुनभित्र सम्पत्ति विवरणसहित जीविकोपार्जनको आधार समेत बुझाउन भन्नुभएको छ। नेताहरूको सम्पत्ति विवरण र जीविकोपार्जनको आधारमा फागुनसम्म बुझाउनु पर्ने कुरा अध्यक्षले बैठकमा राख्नु भएको छ। एक केन्द्रीय सदस्यका अनुसार अध्यक्ष प्रचण्डको आगामी निर्वाचनमा कांग्रेस एमालेसँग कुनै हालतमा गठबन्धन नगर्ने पनि बताउनु भएको छ। त्यस्तै प्रचण्डले पछिल्लो राजनैतिक अवस्था र अन्तर्राष्ट्रिय परिस्थितिबारे पनि बैठकमा चर्चा गर्नुभएको थियो। गत असोजको बाढीले पुल बगाएपछि बेला बेला अवरुद्ध भइरहेको तातोपानी सडक बढ्दै गएको छ। यसलाई फेरि सुन्नुहोला। गत असोजको बाढी पहिरोले पुल बगाएपछि बेला बेला अवरुद्ध भइरहेको तातोपानी नाकामा चहलपहल बढ्दै गएको छ। असोज दोस्रो साताको वर्षाले बेलीब्रिज पुल लगायत बगाए यता समय समयमा अवरुद्ध भइरहेको उत्तरी नाका तातोपानी चहलपहल बढ्दै गएको हो। खण्डहर बनेको लिपिङ बजारमा धेरैजसो पसल, होटल सामान्य मर्मत र रङरोगन गरेर चलाइएका छन्। सीमापारी झाङमु बजार र पारी लिपिङमा खुलेका पसलमा ग्राहकको भिड बढेको छ भने व्यापारमा सुधार भइरहेको छ। भोटेकोशी गाउँपालिकाको पहलमा लार्चामा होम पाइप राखेर सडक सञ्चालन गरिएको छ भने लिपिङमा खण्डहर बनेका घरका अवशेष हटाएर कच्चीमा भए पनि राजमार्ग चलाएपछि नाकामा केही सहज वातावरण बनेको भोटेकोशी 2 का अध्यक्ष कुमार श्रेष्ठले बताउनुभयो। मितेरी पुलबाट करिब 5 किलोमिटर पश्चिम लार्चा स्थित भोटेकोशी माथिको पुल बगाएसँगै व्यापारी र स्थानीय प्रभावित भएका थिए। सडक र पुल नहुँदा सामान बोकेका 400 कन्टेनर चीनको खासा न्यालम सहित सीमा क्षेत्रकै सडकमा अल्पत्र परेका थिए। र बाघ संरक्षणका लागि विक्रमसम्म 2067 मा स्थापना गरिएको बाँके राष्ट्रिय निकुञ्जमा घाँसे मैदान क्षेत्र बढाउन लागि छ। नेपालकै कान्छो निकुञ्जको रूपमा घोषणा भएको उक्त निकुञ्जमा बाघको आहार बढाउनका लागि क्षेत्र बढाउने तयारी गरिएको हो। निकुञ्जमा प्रमुख संरक्षण अधिकृत वीरेन्द्र कडेलले निकुञ्जभित्र रहेको करौती घाँसे मैदानको क्षेत्रलाई थप 50 हेक्टर क्षेत्रफलमा बढाउने तयारी गरिएको बताउनुभयो। हामीसँग हालसम्म 400 हेक्टर क्षेत्रफलमा घाँसे मैदान रहेका छन्। यहाँ रहेका 25वटा बाघका लागि घाँसे मैदान क्षेत्र बढाउन सकिएमा बाघलाई आहार जुटाउन सहज हुन्छ। त्यसै उद्देश्यले करौती घाँसे मैदानको 40 देखि 50 हेक्टर क्षेत्रफल बढाउने तयारीमा रहेको उहाँले बताउनुभयो। उहाँका अनुसार एउटा बाघले वर्षमा औसतमा 50 वटा शिकार गर्छ भने एकपटकमा 15 देखि 40 किलोसम्म मासु खाने गर्दछ, जुन एक हप्तासम्मका लागि हुन्छ। त्यसैले बाघ बढेसँगै तिनको सुरक्षा, निकुञ्जमा मानव प्रवेश नियन्त्रण, बाघको आहारा प्रजातिका वन्यजन्तुको संख्या थप वृद्धि लगायत चुनौती रहेको उहाँले बताउनुभयो। बाँकेमा सन् 2008 देखि बाघ गणना सुरु भएको थियो। सो समयमा निकुञ्जमा बाघ देखिएको थिएन, तर हाल यहाँ बाघको संख्या 25 पुगेको छ। सन् 2013मा दोस्रो बाघ गणनामा 4, सन् 2018मा भएको तेस्रो गणनामा 21 पुगेकोमा त्यस यता बाघको संख्या ह्वात्तै बढेको निकुञ्जका प्रमुख कडेलले जानकारी दिनुभयो। नेपाल सरकारले बाघ संरक्षणका लागि अन्तर्राष्ट्रिय समुदायसँग गरेको प्रतिबद्धता अनुरूप बाघको वासस्थान र जैविक मार्ग संरक्षण गर्ने उद्देश्यले विक्रमसम्म 2067 असार 28 गते बाँके निकुञ्ज स्थापना गरिएको थियो। उक्त निकुञ्जले बाँके, दाङ, सल्यान 550 वर्ग किलोमिटर क्षेत्रलाई समेटेको छ। यस निकुञ्जको पूर्वी सिमाना शिवखोला, पश्चिम कोहलपुर, सुर्खेत राजमार्ग, उत्तर चुरे पर्वत र दक्षिण पूर्व पश्चिम राजमार्ग रहेको छ। जैविक विविधताको दृष्टिले महत्त्वपूर्ण मानिएको यस निकुञ्ज क्षेत्रमा 8वटा इकोसिस्टम, 124 वनस्पति प्रजाति, 35 प्रजातिका स्तनधारी, 300 भन्दा बढी प्रकारका चराका प्रजाति, 58 प्रजातिका माछा, 22 सरीसृप तथा 6 प्रकारका उभयचरहरू पाइन्छन्। 11 प्रजातिका दुर्लभ तथा सङ्कटापन्न स्तनधारी र 50 प्रजातिका अन्तर्राष्ट्रिय स्तरमै दुर्लभ चराहरू निकुञ्जभित्र रहेका छन्। बाँके, दाङ र सल्यान जिल्लाको 343 वर्ग किलोमिटर क्षेत्रलाई समेटेर यहाँ मध्यवर्ती क्षेत्र पनि घोषणा गरिएको छ। यो निकुञ्ज पश्चिममा बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएकोले ठुलै वन्यजन्तुका लागि एकदमै महत्त्वपूर्ण वासस्थानको रूपमा रहेको छ। यिनै खबरहरूसँगै हामी झुलेनी खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै यस खबरका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। सहरी विकास तथा खानेपानी मन्त्री थापाको बागदुला मच्छी पैदल यात्रा, कार्यकालभित्रै बाटो पक्की बनाउने प्रतिबद्धता। समाज रूपान्तरणमा पत्रकारको भूमिका महत्त्वपूर्ण हुने माण्डवी गाउँपालिका अध्यक्ष अधिकारीको भनाई। एमाले मल्लरानीको पहिलो बैठक मल्लरानीमै। देशभक्त प्रगतिशील जनवादी शक्तिहरू मजबुत भएकोले प्रतिक्रियावादी शक्तिहरू आतंकित भएको प्रधानमन्त्री ओलीको भनाई। प्रचण्डले खोजे केन्द्रीय सदस्यहरूसँग सम्पत्ति विवरण। र बाढीले पुल बगाएपछि अवरुद्ध बनेको तातोपानी नाका बिस्तारै सहज बन्दै बाघको संरक्षणका लागि घाँसे मैदान क्षेत्र बढाइने। झुलेनी युनाइटेड नेटवर्कद्वारा सञ्चालित रेडियो झुलेनी 104.7 मेगाहर्जका सामग्रीहरू तपाई झुलेनी पोस्ट साप्ताहिक र www.jhulenipost.com अनलाइनमा पनि पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। अहिलेका लागि प्रविधिमा साथ दिने भुवन विश्वकर्मासँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।